छु। जुन नेपाल सरकारले शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र 2082 को जुन आज भयो, जुन शनिबार भयो, कतिपय साथीहरू घर आइसक्नुभयो, कतिपय साथीहरू भोलि आउनेवाला छ, राति भइहाल्छ भनेर, कतिपय साथीहरू तपाईँ बाटोमा हुनुहुन्छ भने तपाईँ कतिवटा मिल्यो हैन, टिचिङ लाइसेन्समा तपाईँको निमावि तहको लागि कतिवटा तपाईँको मिल्यो हैन, त्यसको प्रश्न उत्तर यहाँ भन्न गएको छ। एन्सर क्वेसन सेट भनेर कतिवटा मिलेछ तपाईँ त्यहाँ यहाँबाट मिलाउन सक्नुहुन्छ। म आज तपाईँले यहाँ भन्न गइरहेको छु। तपाईँको यो चाहिँ सेट मेरो चाहिँ यहाँ मैले प्राप्त गरे अनुसार सेट सी रहेछ। सेट सी अनुसार तपाईँको कतिवटा मिल्यो, तपाईँको ए बी डी जुन छ सेम सेम त्यस्तै छ तपाईँको। यहाँ त चाहिँ निम्न माध्यमिक समय 1 घन्टा यहाँ तपाईँको रहेको छ। एक नम्बरमा रहेको छ तपाईँको यहाँ एक नम्बरमा तपाईँको रहेछ यहाँ जुन देख्न सक्नुहुन्छ शिक्षक निर्देशिकाले शिक्षकलाई के कुरामा सहयोग पुर्याउँछ। यहाँ चाहिँ एक नम्बरमा तपाईँको रहेछ, एक नम्बरमा यसको एन्सर रहेछ ए नम्बर। यहाँ शिक्षण विधि छनौट र क्रियाकलाप र सामग्री प्रयोग, यसको सही उत्तर भयो। त्यस्तै दुई नम्बरमा यहाँ रहेको छ तपाईँको दुई नम्बरमा हेर्न सक्नुहुन्छ। दुई नम्बरमा यहाँ शैक्षिक योजनाको प्राथमिक लक्ष्यसँग सम्बन्धित विशेषता तलकमध्ये कुन हो? यसको सही उत्तर रहेको छ यसको यहाँ अप्सन बी हुन्छ, विद्यार्थीको सिकाइ र उपलब्धि वृद्धि गर्ने। त्यस्तै 3 नम्बरमा यो चाहिँ बारम्बार आइरहेछ धेरै परीक्षामा, कार्यमूलक अनुसन्धान चक्रको सही क्रम कुन हो? यसको 3 नम्बरको सही उत्तर रहेको छ यहाँ, यसको 3 नम्बरको रहेछ तपाईँको ए, योजना कार्य अवलोकन प्रतिबिम्ब, यो रह्यो। त्यस्तै 4 नम्बरमा तपाईँको रहेछ, 4 नम्बरमा यहाँ सूचना तथा सञ्चार प्रविधिको प्रयोगले विद्यार्थीमा कुन सिपको विकास गर्न सहयोग पुर्याउँछ? 4 नम्बरमा यसको सही उत्तर रहेछ अप्सन बी। यहाँ रहेको छ यहाँ सृजनशीलता र समस्या समाधान सिप। त्यस्तै 5 नम्बरमा दिएको तेस्रो शब्दसँग सम्बन्धित चौथो शब्द छान्नुहोस् जहाँ पहिलो शब्द र दोस्रो शब्दबीच निश्चित सम्बन्ध रहेको छ। यसको सही उत्तर रहेको छ 5 नम्बरको सही उत्तर रहेछ, 5 नम्बरको सही उत्तर अप्सन यहाँ मन्जरी सी रहेछ। 6 नम्बरमा यदि कुनै शिक्षकले सामग्री र भित्ते सामग्रीको उपयोगलाई संयोजन गरेर कक्षा कोठा बस्सा व्यवस्थापन गर्छन् भने यसले कुन परिणाममा सबैभन्दा बढी योगदान पुर्याउँछ? 6 नम्बरको सही यहाँ रहेको छ, 6 नम्बरको सही एन्सर रहेछ विद्यार्थीहरूको सहभागिता, दृश्य अनुभव र अर्थपूर्ण सिकाइलाई सुदृढ गर्न। 7 नम्बरमा रहेछ गुणस्तरीय शिक्षाको सूचक तलकमध्ये कुन हो? 7 नम्बरको सही एन्सर रहेको छ यहाँ माथिका सबै, अप्सन डी। 8 नम्बरमा रहेको छ शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षकलाई कति अवधिको सेवा प्रवेश तालिम दिने व्यवस्था गरिएको छ? 8 नम्बरको सही एन्सर रहेको छ अप्सन ए यहाँ 30 कार्यदिन। अब 9 नम्बर छ सामाजिक निर्माणवादी सिद्धान्त प्रतिपादन गर्ने मनोवैज्ञानिक को हुन्? 9 नम्बरको सही एन्सर रहेको छ अप्सन बी यहाँ लेभ भिगोत्सी रहेको छ। त्यस्तै 10 नम्बरमा राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षा सम्बन्धी कार्यनीति कुन होइन? 10 नम्बरको सही एन्सर रहेछ अप्सन बी पहुँच सुनिश्चित हुने गरी हालका केन्द्रहरूको नक्साङ्कन, संयोजन र समायोजन र पुनर्वितरण गरिने। 11 नम्बर रहेको छ तपाईँको, 11 नम्बरमा यहाँ रहेको छ विद्यालयको शैक्षिक गुणस्तर सुधारमा प्रभाव पार्ने सरोकारवालामध्ये प्राथमिक सरोकारवालाको समूहमा कुन हो? 11 नम्बरको सही एन्सर रहेछ अप्सन डी। अप्सन डीमा शिक्षक, विद्यार्थी, अभिभावक र समुदाय। त्यस्तै 12मा रहेको छ सिकाइमा व्यक्तिगत भिन्नतालाई प्राथमिकता दिँदा तलकमध्ये कुन विषयमा जोड दिनु उचित हुन्छ? यहाँ रहेको छ 12 नम्बरमा, 12 नम्बरको सही एन्सर रहेछ सी, अप्सन सी विषयवस्तु सिकाइको गति र तरिकामा अनुकूल। 13 नम्बर रहेछ यहाँ घटना अध्ययन मूलत कुन प्रकारको अनुसन्धान हो? 13 नम्बरको सही एन्सर रहेछ अप्सन डी गुणात्मक अनुसन्धान। 14 नम्बरमा रहेको छ एक शिक्षकले महामारीको समयमा विद्यार्थीहरू भौतिक रूपमा विद्यालय आउन नसक्दा रेडियो, टेलिभिजन, इन्टरनेट मार्फत निश्चित र वैकल्पिक विधिबाट सिकाइलाई निरन्तरता दिनुभयो भने यो कार्यले शिक्षक कुन क्षमतालाई सबैभन्दा बढी प्रपोषण गर्छ? 14 नम्बरको सही एन्सर रहेछ अप्सन सी, अप्सन परिस्थिति अनुसार शिक्षण प्रक्रिया रूपान्तर र नवप्रवर्तन गर्न क्षमता। 15 नम्बरमा रहेछ अनुसन्धान, यहाँ रहेछ अनुसन्धान कार्यमा प्राथमिक तथ्याङ्क सङ्कलनको साधन तलको मध्ये कुन हो? 15 नम्बरको अप्सन नम्बर रहेछ 15 नम्बरको अप्सन डी प्रश्नावली रहेछ। 16 नम्बरमा तल दिएका मध्ये कुन सामाजिक न्यायको तत्त्वभित्र पर्दैन? 16 नम्बरको सही एन्सर रहेछ अप्सन सी, यहाँ विभेद रहेछ। त्यस्तै अब यहाँ 17 नम्बरमा देख्न सक्नुहुन्छ। 17 नम्बरमा यहाँ के रहेछ? 17 विस्मरण यहाँ सैद्धान्तिक कारणमध्ये पहिलेका कुरालाई पछि सिकेका कुरालाई प्रभाव पार्छ र पछि सिकेका कुरालाई पूर्व सिकाइलाई निष्क्रिय बनाउँछ भन्ने मान्यता तलको मध्ये कुन सिद्धान्त अन्तर्गत पर्छ? 17 नम्बरको सही एन्सर रहेछ अप्सन ए हस्तक्षेपको सिद्धान्त है। 18 नम्बर रहेको देख्न सक्नुहुन्छ, शिक्षकको पेसागत विकासको मुख्य उद्देश्य के हो? 18 नम्बरमा शिक्षकको पेसागत विकासको मुख्य उद्देश्य के हो? अप्सन डी यहाँ रहेको छ सिकाइको गुणस्तर सुधार गर्नु। त्यस्तै 19 नम्बरमा रहेको छ विद्यालयमा राखिने नागरिक बढापत्र मुख्य उद्देश्य के हो? यसको अप्सन रहेछ 19 नम्बरको अप्सन रहेछ तपाईँको अप्सन सी, प्रदान गरिने सेवा लाग्ने समयबारे सेवा गरेर सूचित गरी पारदर्शी बनाउने। त्यस्तै 20 नम्बरमा के रहेछ? 20 नम्बरमा यहाँ तपाईँको रहेछ कक्षा कोठाको विविधता व्यवस्थापन गर्दा शिक्षकले तल उल्लेख भए मध्ये कुन कुरालाई कम ध्यान दिए हुन्छ? यसको सही एन्सर छ 20 नम्बरको सही एन्सर रहेछ अप्सन यहाँ डी शिक्षकको योग्यता र विद्यार्थीको शारीरिक आकार। त्यस्तै 21 नम्बरमा विद्यालयमा वार्षिक शैक्षणिक योजना तयार गर्ने मुख्य जिम्मेवारी कसको हुन्छ? 21 नम्बरको सही एन्सर रहेछ तपाईँको यसको अप्सन बी विषय शिक्षक। 22 नम्बरमा तपाईँको कक्षामा केही विद्यार्थी छिटो सिक्ने र केही तुलनात्मक रूपमा बिस्तारै सिक्ने छन्। यस्तो अवस्थामा विविधताको व्यवस्थापन गर्न तपाईँले अपनाउने सबैभन्दा उपयुक्त रणनीति कुन हो? यसको 22 नम्बरको रहेछ अप्सन, 22 नम्बरको अप्सन रहेछ अप्सन सी छिटो सिक्नेलाई थप सिर्जनात्मक कार्य र बिस्तारै सिक्नेलाई उपचारात्मक शिक्षणको व्यवस्थापन गर्ने। त्यस्तै 23 नम्बरको रहेको छ तपाईँको जलवायु परिवर्तनको असरबारे पढाउन शिक्षकले विद्यार्थी आफ्नो समुदाय टोलमा गएर स्थानीय बासिन्दासँग कुरा गरी वास्तविक जानकारी सङ्कलन गर्न र प्रतिवेदन बनाउन लगाउनु भयो भने यो कुन शिक्षण विधिमा पर्छ? 23 नम्बरको सही एन्सर रहेछ अप्सन बी परियोजना विधि। अब त्यस्तै 23 नम्बर, अब 24 नम्बर हेर्न सक्नुहुन्छ। 24 नम्बरमा के छ तपाईँको यहाँ प्रत्येक बालबालिकाले प्रारम्भिक बाल विकास तथा बालबालिकाको हक हुनेछ भन्ने व्यवस्था नेपालको संविधान उल्लेखित देखाएका मौलिक हकहरूमध्ये कुन मौलिक हक अन्तर पर्छ? यो 24 को सही एन्सर रहेछ अप्सन ए बालबालिकाको हक। त्यस्तै 25 नम्बर शिक्षकले कक्षामा मानव पाचन प्रणाली पढाउन पाठ्यपुस्तकको चित्रको सट्टा इन्टरनेटबाट खोजी गरी एउटा एनिमेटेड भिडियो देखाउनु भयो। यहाँ सूचना तथा सञ्चार प्रयोग शिक्षणमा पुर्याएको मुख्य फाइदा कुन हो? यो 25 नम्बरको सही एन्सर रहेछ तपाईँको यहाँ बी अमूर्त र जटिल विषयलाई दृश्य र रोचक बनाएर यहाँ बुझ्न सजिलो। 26 नम्बरमा शिक्षण सिकाइमा प्रयोग हुने सहायक प्रविधिको उदाहरण तलमध्ये कुन हो? 26 नम्बरको सही एन्सर रहेछ option C text to speech software है। अब 27 नम्बर शिक्षण सिकाइमा प्रयोग गरिने निर्णयात्मक मूल्याङ्कन सम्बन्ध तलको कुन भनाइ ठिक छ? 27 नम्बरको सही एन्सर रहेछ अप्सन डी, भनाइ दुई र 3 ठिक छ, बाँकीहरू गलत छ। 28 नम्बर एक व्यापारीले रु 500मा किनेको सेतो पाटी रु 600मा बेच्नु, उहाँले नै 600मा किनेको मार्कर र 500मा बेच्नुभयो भने समग्र कारोबारको उहाँलाई नाफा नोक्सान के भयो? नाफा नोक्सान के भयो? 28 नम्बरको सही एन्सर रहेछ अप्सन सी, यहाँ नाफा नोक्सान केही भएन। 29 नम्बर विद्यालय तहमा स्थानीय पाठ्यक्रमको निर्माणमा कार्यान्वयन व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी कसको हो? यो 29 नम्बरमा रहेको छ तपाईँको सही एन्सर अप्सन ए, सम्बन्धित स्थानीय तह, सम्बन्धित स्थानीय तह, सम्बन्धित स्थानीय तह यानि गाउँपालिका नगरपालिका। 30 नम्बर विद्यार्थीहरूलाई साना साना समूह विभाजन गरी एउटै लक्ष्य प्राप्तिका लागि एक आपसमा मिलेर काम गर्न लगाउने शिक्षण विधिलाई के भनिन्छ? 30 नम्बरको सही एन्सर रहेछ अप्सन बी सहयोगात्मक सिकाइ विधि।
31 नम्बर शिक्षकको कार्य सम्पादन मूल्याङ्कनलाई छुट्याएको 35 अङ्कमध्ये सुपर्यवेक्षकले गर्ने मूल्याङ्कनलाई कति अङ्कभार छुट्याएको छ? 31 नम्बरमा यसको सही एन्सर रहेछ अप्सन बी 6 अङ्क, अङ्क 6 यानि कि अप्सन बी। एकीकृत 32 नम्बर, 31 नम्बरको एकीकृत विद्यालयले तलको मध्ये कुन खालको विद्यालय बुझाउँछ? 32 नम्बरको सही एन्सर रहेछ अप्सन ए विशेष शिक्षा सहितको विद्यालय। 33 नम्बर गुणस्तरीय शिक्षा विकासका लागि शिक्षक अभिभावक रहेछ एन्सर अप्सन डी शैक्षिक कार्यक्रमको योजना अनुगमन सुधारको प्रभावकारिता वृद्धि गर्न। 34 नम्बर शैक्षिक गुणस्तर परीक्षण केन्द्रले सञ्चालन गर्ने विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण हाल कुन कक्षामा गरिएको छैन? 34 नम्बरको सही एन्सर रहेछ अप्सन, 34 नम्बर सही अप्सन रहेछ यहाँ कक्षा 12मा, कक्षा 12मा अप्सन ए यो रहेछ। तल 35 तल दिएका मध्ये पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन चाहिँ सही छ भनेको छ 35 नम्बरमा। 35 नम्बर सही एन्सर रहेछ अप्सन सी, अप्सन सी उद्देश्य, विषयसूची, शिक्षण कौशल र मूल्याङ्कन। अब 36 नम्बरमा रहेको छ तपाईँको 36 नम्बरमा यहाँ अन्तर्सांस्कृतिक अनुसन्धानमा सबैभन्दा धेरै प्रयोग हुने विधि कुन हो? यसमा 36 नम्बरको अप्सन रहेछ, 36 नम्बरको अप्सन रहेछ तपाईँको अप्सन बी सर्वेक्षण है। अब तलका शैक्षिक विकासका योजनाहरूमध्ये सबैभन्दा विकेन्द्रित योजना कुनलाई मानिन्छ? यो 37 नम्बरको सही एन्सर रहेछ अप्सन सी विद्यालय सुधार योजना। त्यस्तै अब 28 नम्बर पेसागत विकासका नमुनामध्ये तुलनात्मक रूपमा कुन नमुनामा पेसाकर्मीको स्वनिर्देशन र सक्रियता कम रहन्छ? 38 नम्बरको सही एन्सर रहेछ अप्सन डी तालिम कार्यशाला। त्यस्तै अब यहाँ 39 विद्यालयमा हुने पठन पाठन सम्बन्धमा अन्तर्क्रिया गर्न मुख्य नेतृत्वदायी भूमिका कसको हुन्छ? 39को नम्बरमा अप्सन व्यवस्था यहाँ विद्यालय व्यवस्थापन समितिको रहेछ अप्सन ए। त्यस्तै 40 कुनै कक्षाको कुनै एउटा विषयमा पठन पाठन हुने विषयवस्तुको सिकाइमा सोही कक्षाको अन्य विषयहरूमा पठन पाठन हुने विषयवस्तु सम्बन्ध यहाँ होइन विषयवस्तुहरूले सहयोगको भूमिका निर्वाह गर्ने गरी बनाएको पाठ्यक्रमको सङ्गठन तलको मध्ये कुन समन्वय अन्तर्गत पर्दछ? 40 नम्बरको अप्सन रहेछ अप्सन डी समतलीय समन्वय। 41 नम्बरमा रहेको छ विद्यालयको सुधारको लागि विद्यालय व्यवस्थापन समितिको मुख्य जिम्मेवारी तलको मध्ये कुन चाहिँ सही हो त? यहाँ 41 नम्बरको रहेछ, 41 नम्बरको अप्सन डी विद्यालय र समुदायको सम्बन्ध सुधार गर्ने है। अब 42 नम्बरको रहेछ विद्यालयमा यहाँ विद्यालय शिक्षा नागरिक समाजको भूमिका तलको मध्ये कुन चाहिँ होइन? 42 नम्बरको सही एन्सर रहेछ यहाँ अप्सन डी शैक्षिक प्रमाणपत्र वितरण गर्ने। अब 43 नम्बर विद्यालय शिक्षामा गुणस्तर अभिवृद्धि अपेक्षित रूपमा हुन नसक्नुको मुख्य कारण तलको मध्ये कुन हो? 43 नम्बरमा सही एन्सर रहेछ अप्सन ए यानि कि शिक्षकको अपर्याप्त तालिम र निरन्तर पेसागत विकासको अवसरमा कमी। 44 नम्बरमा नेपालको संविधानको धारा 31 मा उल्लेखित मौलिक हक अन्तर्गत कुन तहसम्मको शिक्षा निशुल्क पाउने व्यवस्थापन? यो त एकदम सजिलो छ। 44 नम्बरको सही एन्सर रहेछ अप्सन सी यहाँ माध्यमिक तहसम्म। 45को आधारभूत कक्षा 1 देखि 3 को पाठ्यक्रममा समेटेका व्यवहार कुशल सिप मध्ये कुन चाहिँ सिप अन्तर्गत पर्दछ? तपाईँले यहाँ भनेको छ 45 नम्बरको सही उत्तर रहेछ तपाईँको यहाँ अप्सन डी वातावरणप्रतिको सजगता र सम्मान। 46 नम्बर यदि कुनै विद्यार्थी 75 दिनमा 60 दिन कक्षामा उपस्थित रहन्छ भने निजको अनुपस्थिति प्रतिशत कति होइन कति आउँछ, कुन आउँछ? 46को रहेको छ तपाईँको 46को सही एन्सर अप्सन डी 20%। त्यस्तै शिक्षकले विद्यार्थीको परीक्षाफल तयार पार्न, अङ्कहरू जोड्न, प्रतिशत वा ग्रेड निकाल्न र औसत गणना गर्न अफिस प्याकेजको कुन सफ्टवेयर प्रयोग गर्नु सबैभन्दा उपयुक्त हुन्छ? यसको तपाईँको 47 नम्बरको सही एन्सर रहेछ option C Microsoft Excel. Excel जुन सिट हुन्छ त्यसमा। त्यस्तो अब यहाँ 48 लेटर ग्रेड ए ले विद्यार्थीको कस्तो सिकाइ स्तरलाई जनाउँछ? त यो 48 नम्बरको सही एन्सर रहेछ यहाँ अप्सन बी अति उपयुक्त।
यहाँ अति उपयुक्त है, एक्सलेन्ट बी रहन्छ, आउटस्ट्यान्डिङ हुँदैन, एक्सलेन्ट हुन्छ। आउटस्ट्यान्डिङ त तपाईँको ए प्लस भयो, ए भन्ने छ। अब यहाँ 49 नम्बर समालोचनात्मक यहाँ चिन्तन विधिले विशेष गरी तलको मध्ये कुन सिपको विकास गर्दछ? 49 नम्बरको अप्सन ए नम्बर रहेछ, विचार, तर्क, त्यहाँदेखि त्यसपछि आलोचनात्मक निर्णय है। 50 नम्बरको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कुन तहसम्म लागू हुन्छ है, कुन तहसम्म? यसको सही एन्सर रहेछ अप्सन सी, माध्यमिक तह कक्षा 12 सम्म है जम्मा। यसरी तपाईँलाई अब हेर्नुहोला, तपाईँले यो भिडियोलाई अलिक फेरि तपाईँले मजाले ब्याक गरेर हेर्न सक्नुहुन्छ, पज गरेर हेर्न सक्नुहुन्छ। कतिवटा मिल्यो? 50वटामा तपाईँ कमसेकम 50वटामा तपाईँ कमसेकम भनेको 25वटा मिल्नु पर्यो। एनी हो सबै चिन्ह लगाएर पनि 25वटा मिल्नु पर्यो, किनभने यसमा तपाईँको नेगेटिभ मार्क हुँदैन। त्यही भएर नेगेटिभ मार्क नभएको कारणले तपाईँको यहाँ तपाईँको फेल हुने चान्स कम हुन्छ। कमसेकम तपाईँको 50वटामा 25वटा मिल्नु पर्यो। कतिवटा? 25वटा मिल्नु पर्यो। यदि तपाईँको 25वटा मिलेछ भने तपाईँ पास हुनुहुन्छ, 25वटा भन्दा कम मिलेछ भने तपाईँ फेल हुन्छ। अब तपाईँको इन्स्टिच्युट धेरै इन्स्टिच्युटले हाल्छ, त्यो इन्स्टिच्युट अनुसार एउटा दुईवटा तिनवटा फरक फरक पर्छ, त्यो तपाईँले त्यति टाउको दुखाउनु पर्दैन। तर तपाईँको 25वटा भन्दा बढी मिल्नु पर्यो, 27-28वटा मिल्यो भने तपाईँ पास हुनुहुन्छ। 25वटा भन्दा बढी मिल्यो भने तपाईँको यहाँ तपाईँ पास हुनुहुन्छ, त्योभन्दा कम मिल्यो भने फेल हुन्छ। र अब कतिवटा मिल्यो मिलाउनु होला तपाईँले। मैले डिटेल भिडियो हालेको छु, हेर्नुभयो। यदि तपाईँ च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस, साथै फेसबुक टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। भिडियोलाई सकेसम्म सेयर गर्नुहोला। र अब तपाईँको एक हप्तापछि तपाईँको यसको रिजल्ट आइहाल्छ, यानि कि एक हप्तादेखि 10 दिनसम्म आइहाल्छ, किनभने बढी छ माविको तुलनामा। त्यो माविको एक हप्तामा आएको थियो, तर यसको 10 दिनसम्म लाग्न सक्छ एक हप्तामा तपाईँको, किनभने 1,09,000 व्यक्तिले यहाँ इक्जाम दिनुभएको थियो, त्यही भएर अलिक टाइम लाग्न सक्छ, कमसेकम 10 दिन लाग्छ, 7 देखि 10 दिनसम्म आइहाल्छ रिजल्ट। तबसम्म मिलाउँदै गर्नुहोला। Thank you so much, धन्यवाद, जय नेपाल।